दर्शकवृन्द नमस्कार। एभिन्युज खबरको विशेष कार्यक्रम कुन विद्यालय पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम प्रत्येक दिन यसै समय प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी देशभरिका विद्यालयहरूको बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। यतिखेर एसई परीक्षाको परीक्षाफल प्रकाशित भएसँगै लाखौं विद्यार्थी भाइबहिनीहरू आफ्नो उज्जवल भविष्य निर्माणका निम्ति विद्यालय कुन पढ्ने भनेर खोजेर हिँडिराख्नु भएको छ। उहाँहरूको त्यो चाहनालाई हामीले यस कार्यक्रम मार्फत पुरा गर्नका निम्ति विद्यालयहरूको बारेमा चर्चा गर्ने गर्दछौँ र आजको श्रृङ्खलामा यहाँहरू समक्ष हामीले काठमाडौँको बालुवाटारमा रहेको महेन्द्र राष्ट्रिय माध्यमिक विद्यालयको एउटा प्रोफाइल र सोही विद्यालयका प्रधान अध्यापक भीमप्रसाद पोखरेलसँग गरिएको कुराकानीलाई लिएर आएका छौँ।
यो महेन्द्र राष्ट्रिय माध्यमिक विद्यालय विक्रम सम्वत 2013 सालमा स्थापना भएको यो विद्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 4 बालुवाटार प्रधानमन्त्री निवाससँगै रहेको छ। यस विद्यालयमा प्रारम्भिक बाल विकास कक्षा ECD देखि कक्षा 12 सम्मको पठनपाठन सञ्चालन हुँदै आएको छ। नेपाल सरकार शिक्षा मन्त्रालयको प्राविधिक धार अन्तर्गत कक्षा 9 देखि कक्षा 12 सम्म सिभिल इन्जिनियरिङको समेत पठनपाठन हुँदै आएको छ। उपत्यकाको मुटुमा पर्ने स्थानमा विशाल भौतिक संरचना, सुन्दर र शान्त क्षेत्रमा अवस्थित यो विद्यालयमा बाल विकास कक्षा ECD को अत्यन्त राम्रो व्यवस्था छ। ससाना भाइबहिनीहरूलाई विद्यालय प्रवेशदेखि घर नफर्कँदासम्म आवश्यक पर्ने सबै किसिमका कुराहरूको व्यवस्था यस विद्यालयले गरेको छ। काठमाडौँ उपत्यकामा खोलेका निजी विद्यालयहरूले दिने सुविधा भन्दा कम सुविधा यस विद्यालयमा छैन ECD कक्षा सञ्चालनका लागि।
हाम्रो यो ECD को क्लासमा चाहिँ प्रायः जस्तो सबै फेसिलिटिजहरू पनि भइरहेको छ, फेसिलिटिजहरू छ। अनि त्यसै गरी चाहिँ हाम्रो स्कुलमा चाहिँ मोस्टली चाहिँ ECD बेसको लागि चाहिँ मोन्टेसरी बेस गरेर चाहिँ हामीले चाहिँ क्लास सञ्चालन चाहिँ गरिराख्नु भएको छु होइन। अनि हाम्रो चाहिँ स्कुलमा चाहिँ प्रायः जस्तो प्यारेन्ट्सहरू चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ यहाँ ल्याउन चाहिँ एकदमै रमाइलो उत्सुकता पनि हुनुहुन्छ र उहाँहरूलाई चाहिँ एकदमै यो इन्भाइरोमेन्ट चाहिँ धेरै राम्रो लागेको छ। हाम्रो बच्चाहरूले चाहिँ यता धेरै रमाएर चाहिँ पढ्न सक्नुहुन्छ। उहाँहरूले आफ्नो क्षमता अनुसार, आफ्नो क्षमता वृद्धि अनुसार चाहिँ पढ्न सक्नु भएको छ यहाँ। अनि त्यसपछि यहाँ उहाँहरूलाई चाहिँ होइन सुविधा सम्पन्न रूपमा चाहिँ सबै कक्षा कोठाहरू चाहिँ सबै व्यवस्थापनको रूपमा व्यवस्था गरेर राखेको छ। जस्तै हाम्रो यहाँ खाजाको लागि 3 टाइम खाजाहरू खुवाउने गर्छ, सुताउनुको लागि छुट्टै कक्ष छ। त्यसै गरी विभिन्न क्रियाकलापहरू जस्तै एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू गर्नको लागि पनि विभिन्न एक्टिभिटिजहरू चाहिँ यहाँ चाहिँ गराउन लाग्छौँ होइन। क्रिएटिभ वेबाट चाहिँ हामीले चाहिँ बच्चाहरूलाई चाहिँ सिकाइराखेको छु। अनि त्यसै गरी उहाँहरूको लागि बिहेभियरहरू चेन्ज गर्नको लागि होइन, उनीहरूको सोसियल बिहेभियर होइन, सबै उनीहरूको मेन्टालिटी, फिजिकल, साइकोमोटर अनुसार चाहिँ सबै बच्चाहरूलाई चाहिँ त्यही अनुसार चाहिँ हामीले चाहिँ अगाडि चाहिँ बढाइराखेको छौँ।
यस महेन्द्र राष्ट्रिय माध्यमिक विद्यालयमा कक्षा 9 देखि 12 सम्मको इन्जिनियरिङ विषयको पठनपाठन र नतिजा पनि उत्तिकै उत्कृष्ट छ। कक्षा 11मा सिभिल इन्जिनियरिङ कक्षा 9 देखि 12, त्यस्तै कक्षा 11 तर्फ नै यतिखेर भर्ना चलिरहेको बेला व्यवस्थापन, मानविकी र शिक्षाशास्त्र संकायमा पठनपाठन सञ्चालन हुँदै आएको छ। यस विद्यालयमा दक्ष तथा अनुभवी शिक्षक शिक्षिकाहरूले अध्यापन गराउँदै आउनु भएको छ। यस विद्यालयको विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षक शिक्षिकाहरू, अभिभावक र विद्यार्थीहरूको उत्कृष्ट सहकार्यले यो विद्यालय काठमाडौँ महानगरपालिकाभित्रको एउटा उत्कृष्ट सामुदायिक विद्यालयको रूपमा चिनिन थालेको छ। यसले हरेक वर्ष एसईमा उत्कृष्ट नतिजा हासिल गर्दै आएको छ।
हाम्रो यस विद्यालयमा साधारण र प्राविधिक धारतर्फ पढाइ हुने गर्दछ।
प्राविधिक धारतर्फ civil engineering class 9 to 12 सम्म पढाइ हुन्छ। कक्षा 11मा हाम्रो विद्यालयमा उत्कृष्ट साइन्सको फिजिक्स ल्याब, केमिस्ट्री ल्याब, त्यस पछाडि म्याथ ल्याब, कम्प्युटर ल्याब, उत्कृष्ट महानगरभित्रका उत्कृष्ट ल्याबहरू हाम्रो विद्यालयमा छन्। हामीसँग दक्ष तथा अनुभवी शिक्षकहरू हुनुहुन्छ जसले दिन रात नभनिकन हाम्रा विद्यार्थीहरूको शैक्षिक गुणस्तर अभिवृद्धिमा लागि पर्ने भएको कारणले हामी उत्कृष्ट रिजल्ट वर्षैपिच्छे निकालिरहेका अवस्था छ। त्यही कारणले हामीले विद्यार्थीहरूको इन्डिभिजुअल टेक केयर गर्छौँ। मुख्य कुरा चाहिँ विद्यार्थीले होमवर्क गर्यो कि गरेन भने हामी तुरुन्त अभिभावकलाई बोलाउँछौँ, अभिभावकसँग इन्ट्रेक्सनमा रहन्छौँ। विद्यार्थी एक दिन एब्सेन्ट भयो भने पनि तुरुन्त हामी अभिभावकसँग सम्पर्कमा रहन्छौँ। एकदमै बढी टेक केयर गर्ने हाम्रो विद्यालयको विशेषता छ। त्यो कारणले विद्यार्थीहरू पनि हामीसँग धेरै खुसी हुनुहुन्छ, अभिभावकज्यूहरू पनि हामीसँग धेरै खुसी हुनुहुन्छ र हामी शिक्षकहरू पनि यति धेरै खुसी छौँ ताकि त्रिपक्षीय सम्बन्ध मिलेको कारणले विद्यालयको शैक्षिक गुणस्तर अगाडि बढेको छ।
बालुवाटारमा रहेको महेन्द्र राष्ट्रिय माध्यमिक विद्यालयको वातावरण, शिक्षक विद्यार्थीहरू बीचको राम्रो सम्बन्ध, विद्यार्थीहरूको सर्वाङ्गीण विकासका निम्ति व्यवस्था गरिएका computer lab, engineering lab, physics lab, chemistry lab तथा ECD ल्याबहरू यति व्यवस्थित छन् कि सायदै ठूला भनिएका निजी विद्यालयमा नहोला। यति मात्र होइन, स्टाफ रुम, विद्यालयको सभा हल झनै व्यवस्थित छन्। विद्यालयको क्यान्टिन अत्यन्त सुन्दर छ। विद्यालयमा खानेपानीको राम्रो व्यवस्था छ। शौचालय पनि त्यति नै व्यवस्थित। यी सबै कारणले विद्यालय विद्यार्थीहरूको पहिलो रोजाइमा पर्दै आएको छ। विद्यालयमा अध्ययन गरिरहेका विद्यार्थीहरू पनि यस विद्यालयप्रति खुसी छन्।
महेन्द्र राष्ट्रिय विद्यालय चाहिँ किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ टिचरहरूले हामीसँग इन्डिभिजुअली कोअर्डिनेट गर्नुहुन्छ। अनि त्यसपछि यहाँ चाहिँ छुट्टा छुट्टै ल्याब, अनि त्यसपछि ICT hall, computer lab, science lab, केमिस्ट्रीहरूको lab होइन, छुट्टा छुट्टै ल्याबहरूको चाहिँ व्यवस्था छ। अनि त्यसपछि यहाँ महेन्द्र राष्ट्रिय माध्यमिक विद्यालयमा चाहिँ एउटा ठुलो हलको पनि व्यवस्था छ। यहाँनिर चाहिँ शुक्रबार शुक्रबार चाहिँ ECA एक्टिभिटिजहरू पनि हुन्छ, जसले चाहिँ हाम्रो माइन्डको क्रिएटिभिटीहरूलाई पनि बढाएको छ। अनि त्यसपछि महेन्द्र राष्ट्रिय माध्यमिक विद्यालय चाहिँ अरू कुनै पनि प्राइभेट विद्यालयभन्दा कम छैन। यो चाहिँ काठमाडौँ महानगरपालिकाको सबैभन्दा उत्कृष्ट विद्यालय हो भनेर चाहिँ मेरो धारणा रहेको छ।
मलाई यो विद्यालयमा पढ्न पाउँदा धेरै भाग्यशाली महसुस भएको छ। अहिलेको समयमा हाम्रो विद्यालय यति उत्कृष्ट भएको छ कि हाम्रो लोक्यालिटीको वरिपरिको अरू प्राइभेट स्कुल, गभर्मेन्ट स्कुलहरूका विद्यार्थीहरू पनि हाम्रै स्कुलतिर भर्ना हुन खोज्छन् र यहाँ धेरै राम्रो फेसिलिटीहरू पनि छन्। म्याथ ल्याब, साइन्स ल्याब र केमिस्ट्री ल्याबहरू पनि छन्।
दर्शकवृन्द, हामीले यहाँहरूलाई देखायौं काठमाडौँको बालुवाटारमा रहेको महेन्द्र राष्ट्रिय माध्यमिक विद्यालयको प्रोफाइल। आउनुहोस् अब सोही विद्यालयका प्रधानाध्यापक भीमप्रसाद पोखरेलसँग गरिएको कुराकानी। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद सुदीपजी, एकदमै ठिक छ।
आराम हुनुहुन्छ? सबैभन्दा सुरुमा चाहिँ अहिले अब एसई दिएर बसेका विद्यार्थीहरू आफू कुन विद्यालय पढ्ने भनेर खोजेर हिँडिरहेको समय छ। तपाईँ एउटा सामुदायिक विद्यालयको प्रधानाध्यापक, तपाईँको दृष्टिकोणमा चाहिँ यो अवस्थामा यतिखेर विद्यार्थीहरूले कस्ता खालका विद्यालय रोज्ने?
माध्यमिक शिक्षा परीक्षा 2080 को भर्खरै नतिजा प्रकाशन भयो।
हो।
राज्यले पटक पटक विद्यालय शिक्षाको परीक्षा प्रणालीमा परिवर्तन गरिदिँदाखेरि यस वर्ष 48% जति विद्यार्थी चाहिँ उत्तीर्ण हुन सके र त्यसले गर्दाखेरि 52% विद्यार्थी चाहिँ अनुत्तीर्ण, राज्यको भाषामा अनुत्तीर्ण भएका छन्।
हो। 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 हो।
आफैमा अनुत्तीर्ण भन्ने शब्द कति सान्दर्भिक छ त्यो शिक्षाविदहरूले बोल्ने विषय रह्यो। कुनै पनि विद्यार्थी अनुत्तीर्ण हुने अथवा उत्तीर्ण हुने भन्ने कुरा हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने विद्यार्थीभित्र इनहेरेन्ट आफ्नै खालको एक खालको क्षमता हुन्छ। त्यसलाई हामीले अक्षर पढ्ने, अङ्ग्रेजी अक्षर पढ्ने र नेपाली अक्षर पढ्नेसँग लगेर जोडेर हामीले विद्यार्थीलाई उत्तीर्ण र अनुत्तीर्ण भनिराखेका छौँ। एउटा विद्यार्थी राम्रो गीत गाउन जान्ने छ तर गणित चाहिँ जान्दैन भने अब उसले लाइफमा अनुत्तीर्णको बिल्ला भिरेर जिन्दगीभरि हिँड्नुपर्ने एउटा हामीले बाध्यता बनाएका छौँ।
हो। बनाएका छौँ।
यो प्रणालीको बारेमा त छुट्टै छलफल गरौँला होइन। अब शिक्षा क्षेत्रभित्र रहेर हेर्दाखेरि एउटा कलिलो मानसिकतामा तिमी अनुत्तीर्ण भयौ अथवा तिमी उत्तीर्ण भयौ भनिदिँदाखेरि उसले जीवनभर त्यो अनुत्तीर्णको बिल्ला लिएर उसले जीवनमा के गर्छ भन्ने विषय मनोवैज्ञानिक कुरा भयो, त्यो विषयलाई छलफलको विषय बनाउँला। तर पढ्दाखेरि चाहिँ कस्तो विद्यालयमा अथवा कक्षा 11-12 लाई हाम्रो भाषामा भन्दा पहिला त कलेज भनिन्थ्यो, अहिले त विद्यालयमै आइसक्यो, कस्तो विद्यालय छान्ने भन्दाखेरि म विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँको टेलिभिजन मार्फत के आग्रह गर्न चाहन्छु भने पैसा धेरै तिर्दैमा राम्रो एजुकेसन पाइँदैन भन्ने पहिला बुझ्नु पर्यो।
हो हो।
र हाम्रो देशमा चाहिँ निजी विद्यालयमा चाहिँ पैसा लिएर जुन राम्रो एजुकेसन दिन्छौँ भन्ने एउटा खालको भावना चाहिँ जनतामा अथवा अभिभावकमा अथवा विद्यार्थीमा राख्ने गरिएको छ, त्यो चाहिँ आफै पनि राम्रो छैन। म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई राज्यले लगानी गरेका होइन, तपाईँका बाआमाले तपाईँका अभिभावकले कर तिरेर बनेका विद्यालयहरूमा अध्ययन गर्नको लागि अनुरोध गर्न चाहन्छु र त्यसबाट अध्ययन गरेर पाउने फाइदाहरूको बारेमा पनि यहाँहरूले बुझ्नुपर्छ।
हो।
राज्यले राज्यका विभिन्न तहमा चाहिँ सामुदायिक विद्यालयमा पढेका विद्यार्थीलाई एउटा चाहिँ आरक्षण जस्तो, छात्रवृत्ति जस्तो चाहिँ युनिभर्सिटीका, मेडिकलका, इन्जिनियरिङका विषयहरू पढाउँदा दिएको छ, त्यसको पनि इन्जोय गर्न म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र मानौ म अलिकति लामो बोल्छु होला यहाँहरूकोमा, जस्तो म के भन्न चाहन्छु भने एउटा ठुलो 10 रोपनी एरियामा एउटा निजी विद्यालय छ, फर्निचर पनि राम्रो छ, एसीको कोठा छन्, सबै छन् भने पनि त्यसको पैसा तिर्ने तपाईँले हो।
हो हो।
तपाईँसँग पैसा लिने, शिक्षकलाई दिने, कर कटाउने, घरको भाडा तिर्ने गरेर पनि नाफा खाएर गाडी चढ्ने निजी क्षेत्रका चाहिँ सञ्चालकहरू छन् भनेपछि त्यो सबैको पैसा कसले तिरिरहेछ त भन्दा विद्यार्थीले तिरिरहेछ, राज्यले त तिर्दिया छैन।
विद्यार्थीले हो।
भने तपाईँ आफ्नो पैसा खर्च गरेर आफूले म्याक्सिमम पैसा लगानी गरेर राज्यभन्दा बाहिर गएर किन अध्ययन गर्नुहुन्छ? बरु
भनेको विद्यार्थीले फी तिर्ने पैसा पढाइको लागि मात्रै तिरेको छैन कि मालिकहरूलाई गाडी किन्नदेखि आलिसान जिन्दगी बिताउनसम्म पैसा पुर्याइराखेको छ।
निजी विद्यालय त निजी विद्यालय नै होइन। म तपाईँको नजिकै यहाँ ठुल्ठुला मार्टको छेउमा छु होइन, निजी विद्यालय भनेको सुपर मार्केट नै हो। मोजा पनि उसैले बेच्छ, चना पनि उसैले बेच्छ, चिया पनि बेच्छ, कुखुराको मासु पनि बेच्छ, शिक्षा पनि बेच्छ, अनि त्यो सबै गरेर नाफा पनि खान्छ, गाडी चढ्छ। तपाईँ हेर्नु निजी विद्यालयका सञ्चालकहरूको गाउँबाट आउँदाखेरि चप्पल लाएर आउने निजी विद्यालयका हुन त्यो नराम्रो पर्ला, सञ्चालकहरूले शिक्षा भन्ने चिज बेचेर काठमाडौँमा कत्रा मल गरेका छन्, कत्रा गाडी चढेका छन्, तपाईँ हाम्रो अगाडि छन्, त्यो कहाँबाट आयो पैसा? त्यो भनेको त त्यो दुःख गरेको अभिभावकको पैसा हो।
हो।
जबकि राज्यले लगानी गरिदिएका विद्यालयहरू प्रशस्त छन्, त्यहाँ तपाईँ जानुहोस्, तपाईँ भएन भने हरेक दिन विद्यालय जानुहोस् न अभिभावकहरूले, त्यहाँको प्रधान अध्यापकलाई भन्नुहोस् मेरो विद्यालयमा आउनुहोस्, मलाई हरेक दिन गाली गर्नुहोस्, म बिहान 6 बजे स्कुल पुग्नुपर्ने छ, पुगिनँ भने मलाई कराउनुहोस् होइन, म बेलुका 6 बजेसम्म बस्नुपर्ने मेरो ड्युटी हो भने बसिनँ भने मलाई खबरदारी गर्नुहोस्।
हो।
तर त्यो गर्न छोडेर आफूले कमाएको पसिनाको कमाइलाई अर्कोलाई बुझाएर एजुकेसनको नाममा अङ्ग्रेजी अक्षर पढाए त छन् नि होइन, जानेका त केही छैनन्।
हो।
अङ्ग्रेजीमा तपाईँलाई इन्ट्रोड्युस गर्न जान्नु त शिक्षा हो जस्तो मलाई लाग्दैन। शिक्षा भनेको त फरक विषय हो। तपाईँको आमूल परिवर्तन हुनु पर्यो तपाईँको जीवनशैलीमा, तपाईँको सोचाइमा, त्यो चाहिँ छैन। त्यस कारणले गर्दा म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई छान्नुहोस्, तर सरकार नियन्त्रित विद्यालय छान्नुहोस् अथवा सरकारले लगानी गरेका विद्यालय छान्नुहोस्, जसले गर्दा तपाईँको लगानी बचोस्।
जस्तो निजी विद्यालयमा जे सेवा सुविधा दिन्छौँ भनेर सञ्चालन भइराखेका छन्, तपाईँले अघि भर्खरै भन्नुभयो कि निजी विद्यालयमा के छ र तपाईँ जाँदै हुनुहुन्छ, हाम्रोमा के छैन, यदि छैन भने आउनुहोस्, भन्नुहोस्, हामीले तपाईँहरूलाई कस्तो खालको शिक्षा दिनुपर्ने, कस्तो सेवा दिनुपर्ने, कस्तो सुविधा दिनुपर्ने सबै गर्न तयार छौँ भनेर तपाईँले भनिराख्नु भएको छ।
एकदमै।
फेरि त्यसभित्र चाहिँ राज्यले सार्वजनिक शिक्षामा गरेको लगानी चाहिँ कम भयो, हामीलाई सेवा सुविधा नै पुगेन, यो भएन, भौतिक संरचना भएन, ऊ भएन भन्ने कुराहरू पनि त फेरि उठिराखेका छन् नि।
अनि शिक्षकहरू चाहिँ विभिन्न तहमा बाँडेर राज्यले शिक्षकहरूको वर्गीकरण गरिदिएको छ। शिक्षामा राहत शिक्षक भन्ने हुनुहुन्छ होइन, इसिडीका शिक्षा चाहिँ सहयोगीहरू हुनुहुन्छ, स्थायी शिक्षक हुनुहुन्छ, अस्थायी हुनुहुन्छ। त्यो राज्यको शिक्षकले गर्ने आफ्नो अधिकारको लागि लड्ने एउटा पाटो छ, त्यसको विरोध हुनु समर्थन हुनु आफ्नो ठाउँमा छ। तर राज्यले सामुदायिक विद्यालयमा गरेको खर्च अथवा राज्यले गरेको लगानी कम छ भन्ने चाहिँ छैन।
यसलाई बढाउनुपर्छ भन्ने तर्क त छ, तर यो कम भयो, यो त कामै नलाग्ने भयो भन्ने चाहिँ छैन। किन भन्दाखेरि चाहिँ राज्यले व्यापक लगानी गरेको छ, व्यापक लगानी गरेको छ, यसलाई थप्नुपर्छ। तर यसको मतलब यो होइन कि राज्यले चाहिँ दोहोरो नीति के गर्दैछ भने म हजुरलाई भन्छु, नेपालको संविधान 2072मा निःशुल्क र अनिवार्य शिक्षाको अवधारणा छ। तर राज्य त्यो सँगसँगै के पनि गरिदिन्छ भन्दाखेरि शुल्क निर्धारण समिति पनि बनाइदिन्छ। निःशुल्क र अनिवार्य शिक्षा भएर संविधानमा लेखिएको विषयलाई शुल्क निर्धारण समिति बनाउँदा कन्ट्राडिक्टरी भएन र? शुल्क निर्धारण समिति बनाउने भने त निःशुल्क लेख्न भएन, हैन?
हो हो।
त्यस कारणले गर्दा यस्ता विषयवस्तुहरू छन्। तथापि यो विषयवस्तुहरूमा शिक्षाविदहरूले, विज्ञहरूले छलफल गर्ने, राज्यका निकायले छलफल गर्ने विषय त छँदैछ। म आम चाहिँ माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण गरेका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने सामुदायिक विद्यालयमा आउनुहोस्। सामुदायिक विद्यालय जुनसुकै गए पनि हुन्छ, सामुदायिक विद्यालयमा जानुहोस्।
हो।
पढाइ राम्रो भएन भने खबरदारी चाहिँ गर्नुहोस्। कहिलेकाहीँ त्यो हुनसक्छ, काहीँ काहीँ हुनसक्छ, त्यसलाई खबरदारीको आवश्यकता छ, न कि तपाईँले खबरदारी गर्न छोडेर आफूले कमाएको पैसा लगेर निजी विद्यालयलाई जिम्मा लगाइदिने भन्ने चाहिँ त्यो राम्रो हो जस्तो मलाई लाग्दैन। तर त्यो चलिरहेछ, त्यसलाई चाहिँ रोक्नुपर्छ।
हजुर। अब भीम सर, अब एउटा राम्रो लोकेसनमा भएको विद्यालय, तपाईँ त्यसको प्रधानाध्यापक हुनुहुन्छ। अहिले एसईको परीक्षापछि विद्यार्थीहरू अघि हामीले कुराकानी गऱ्यौँ कुन विद्यालय पढ्ने भनेर खोजेर हिँडिराख्नु भएको छ। तपाईँले नेतृत्व गर्नुभएको महेन्द्र राष्ट्रिय माध्यमिक विद्यालयको बारेमा छोटोमा 11 पढ्न चाहने विद्यार्थीहरूको लागि।
हामीकोमा चाहिँ नेपाल सरकारको 9-12 सिभिल इन्जिनियरिङका कक्षाहरू पढाइ हुन्छ। 9, 10, 11, 12 सिभिल इन्जिनियरिङका कक्षाहरूको पढाइ हुन्छ, जसको चाहिँ राज्यले लगानी गर्छ।
हो।
हामीले त्यो कक्षाहरू सञ्चालन गरेका छौँ। सिभिल इन्जिनियरिङ 9 कक्षाबाट पढेका विद्यार्थी भाइ बहिनीहरूलाई 11 कक्षामा भर्ना हुनको लागि सीमित सिटहरू हामीसँग छन्, 48 जना हो। केही सिटहरू हाम्रा विद्यार्थी सिभिल इन्जिनियरिङ पढे पनि एसई पछाडि चाहिँ साइन्स पढ्न जाने, कोही कोही म्यानेजमेन्ट पढ्न जाने हुन्छ, 15-16 जना चाहिँ त्यस्तो तलमाथि हुन्छ।
हो।
त्यसको लागि म विद्यार्थी भाइ बहिनीहरूलाई मेरो विद्यालयमा आउन आग्रह गर्छु। अर्को, मेरोमा हामीले साइन्स चलाउँदैनौँ, साइन्स विषयका अन्तर्गतका कक्षाहरू चलाउँदैनौँ। हामी म्यानेजमेन्ट, ह्युम्यानिटिज, एजुकेसनका सेक्टरका विषयगत विषयहरू अध्यापन गराउँछौँ। मेरो विद्यालय बालुवाटारको प्रधानमन्त्री क्वार्टरको ठ्याक्कै अगाडिपट्टि, गेटकै अगाडिपट्टि छ, यहाँले देख्नु भएकै छ।
हो। हो।
लोकेसनका हिसाबले पनि सही लोकेसनमा छ। सुरक्षाका हिसाबले हामी हाई प्रोफाइलको नजिक छौँ, त्यस कारणले सधैँ सुरक्षित छ।
हो।
र अन्य विद्यालयका फिचर्सहरूको हिसाबमा यहाँले अघि प्रोफाइलमा पनि केही कुराहरू बताउनु भएको छ। हामीसँग भएका राम्रा वातावरण छन्, हामी त्यसलाई पुगेका छैन, हामीले त्यो राम्रो गर्न सकेका छौँ भनेर गर्व गर्दैनौँ।
हो।
तर हजुरहरू विद्यार्थीहरू लिएर आएर मेरोमा भर्ना गरिसके पछाडि भोलि बिहान मैले डेलिभरी दिन सकिनँ भने मलाई खबरदारी गर्ने जिम्मा चाहिँ हजुरहरूको हुन्छ। म सम्पूर्ण आम अभिभावकजीहरूलाई त्यो आग्रह गर्न चाहन्छु।
तपाईँसँग अफ the air अघि हामीले कुराकानी गर्दा तपाईँको एउटा अचम्मको विचार छ, जस्तो सामुदायिक विद्यालय र निजी विद्यालय बिचको खाडल किन यति धेरै ठुलो भयो भन्ने सन्दर्भमा हामी चर्चा गरिराखेका छौँ, यसमा आवाज उठाइराखेका छौँ। तपाईँ चाहिँ निजी विद्यालयको शुल्क चाहिँ एकदम धेरै बनाउनुपर्छ, महिनाको 50,000, 60,000, 70,000 बनाउनुपर्छ, त्यसपछि सामुदायिक विद्यालयको चाहिँ स्तर उन्नति हुन्छ, त्यसपछि विद्यार्थीहरू यता फर्किन्छन् भन्ने धारणा तपाईँको छ। यसलाई जस्टिफाई गरौँ न।
कतिपय कुरा चाहिँ बाइफोर्स हुन्छ। तपाईँले कतिपय कुरा चाहिँ तपाईँ र रुलमा नै यस्तो बाइफोर्स गरिदिनुपर्छ। जस्तो हाम्रो संविधानमा गाउँपालिका नगरपालिकाको उपाध्यक्ष चाहिँ महिला हुने भन्ने छ नि त, त्यो बाइफोर्स हो होइन।
हो हो हो।
महिलाहरूलाई उत्थान गर्ने भनेर महिला अधिकारवादी लड्नु हो, तर त्यो हुनै नसकेपछि बाइफोर्स चाहिँ त्यो एउटा पद सिर्जना गरियो। त्यस्तै गरेर मैले भन्न खोजेको सामुदायिक विद्यालयमा रोल मोडलका बच्चाहरू आउँदैनन् भन्नाको मतलब रोल मोडल भन्नाले समाजमा अहिले रोल मोडल भनेको त भन्दा तपाईँ हो, म हो होइन, अथवा गाउँपालिकाका अध्यक्ष हुन्, उपाध्यक्ष हुन्, वडा अध्यक्ष हुन्, नेताहरू हुन्, जसलाई हेरेर समाजका जनताले म पनि मेरो छोराछोरीलाई यो जस्तै बनाउँछु अथवा कर्मचारी हुन् होइन बनाउँछु भनेर सोचिराखेका हुन्छन्।
हो हो।
तिनका बच्चा बच्ची सामुदायिक विद्यालयमा आउँदैनन्। त्यो किन आउँदैनन् भन्ने मेरो चाहिँ फरक खालको तर्क छ। किन भन्दाखेरि निजी विद्यालयमा शुल्क निर्धारण समिति बनाएर होइन शुल्क चाहिँ घटाइन्छ। जहाँ निःशुल्क शिक्षाको परिकल्पना गरिएको संविधान छ, त्यो संविधानले गाइड गरेको देशमा शुल्क निर्धारण समिति बन्छ।
हो।
त्यस कारणले मेरो भनाइ चाहिँ के छ भने सामुदायिक विद्यालयका भवनहरूलाई, भौतिक पक्षलाई चाहिँ अडिट गर्नु पर्यो। अडिट गरिसके पछाडि एउटा सामुदायिक विद्यालयमा कति विद्यार्थी अटाउँछन् त्यो हेर्न पर्यो र त्यो सामुदायिक विद्यालयमा चाहिँ वडा एजुकेसन काउन्सिल खोलेर वडा एजुकेसन काउन्सिल खोलेर वडा मार्फत विद्यार्थी भर्ना गरिदिनु पर्यो र त्यो सामुदायिक विद्यालय भरिए पछाडि अर्को सामुदायिक विद्यालयमा विद्यार्थी पठाइदिनु पर्यो। एउटा मेरो यो तर्क छ। त्यसो गर्दाखेरि कतिपय सामुदायिक विद्यालयहरूले पनि भित्र आफ्नै प्राङ्गणभित्र चाहिँ लेखा शाखा राखेर पैसा उठाइरहेछन्।
हो हो।
हेर्नुहोस् है, भनिसके पछाडि त्यो के हुन्छ त भन्दा सामुदायिक विद्यालयमा त पैसा त एक रुपियाँ पनि लिन नपाइने, तर उठेको छ, उठाइया छ, हामीले पनि उठा होला, अरूले पनि उठाएका छन्। त्यो कारणले गर्दाखेरि त्यो बन्द हुन्छ। एउटा वडा काउन्सिलमा भर्ना गऱ्यो भने त्यो बन्द हुन्छ र विद्यार्थी के हुन्छ त भन्दा निजी विद्यालयमा जाने ट्रेन्ड चाहिँ अलिकति घट्छ। एउटा त्यो विषय छ। दोस्रो विषय चाहिँ तपाईँले निजी विद्यालयमा चाहिँ निःशुल्क शिक्षाको अवधारणा छ, तर निजी विद्यालयमा चाहिँ शुल्क निर्धारण समिति बनाइन्छ।
हो।
त्यो समिति खारेज गरेर निजी विद्यालयमा चाहिँ योभन्दा कम शुल्क लिन नपाउने भनेर हामीले तह तोकिदिनुपर्छ। मानौँ नेपाली म शाखा अधिकृतको जागिर खाइरहेको छु भने मैले मेरो बच्चा लगेर निजीमा पढाउँदाखेरि कम्तीमा पनि 20,000 25,000 त तिरेको छु।
हो।
मैले कहाँबाट ल्याएर तिरे होला, त्यो पनि खोज्नुपर्ने एउटा स्थिति छ। त्यस कारणले 50,000 भन्दा कम फी लिन नपाइने निजीमा भन्यो भने एउटा शाखा अधिकृतले त्यहाँ गएर त बच्चा पढाउँदैन र त्यो शाखा अधिकृत अथवा त्यो लेभलको आम्दानीका स्रोत भएका मान्छे सामुदायिकमा आउँछन्।
निजीमा। हो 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 हो।
त्यो बाइफोर्स हो। हुन त यसका कतिपय चाहिँ कन्ट्राडिक्टरी कुराहरू छन् होला, तर मेरो भनाइ चाहिँ के हुन्छ, जबसम्म तपाईँले निजी विद्यालयमा शुल्क निर्धारण समिति खारेज गरेर शुल्कलाई एकदम अधिकतम बनाइदिनुहुन्न तबसम्म सामुदायिकमा के हुन्छ त भन्दा विद्यार्थीको फ्लो हुँदैन। त्यो नहुनको पछाडि दुई तीनवटा छ। छात्रवृत्तिको नाममा दुरुपयोग भएको छ।
हो
छात्रवृत्ति निःशुल्क भएको ठाउँमा छात्रवृत्तिको कहाँबाट कन्सेप्ट आउँछ, जबकि शिक्षा निःशुल्क छ तर छात्रवृत्तिको कन्सेप्ट छ।
हो
आज मात्रै तपाईँलाई काठमाडौँ महानगरपालिकाले चाहिँ 11,281 जना विद्यार्थीलाई छात्रवृत्तिको जाँच लिने भनेर एउटा ओरिएन्टेसन कार्यक्रम गर्दैछ।
हो। तपाईँ आफै त्यहाँ भर्खर गएर आउँदै हुनुहुन्छ, जहाँ 9-12 भनेपछि माध्यमिक तहको शुल्क निःशुल्क शिक्षा छ
म पनि भर्खर गएर त्यहाँ एटेन्ड गरेर आएँ। यसको मतलब तहको निःशुल्क शिक्षा छ। निःशुल्क शिक्षा भएको देशमा छात्रवृत्तिको लागि आह्वान गरेर महानगरले आह्वान गरेर परीक्षा लिने भने त राम्रो विषय होइन।
महानगरले।
तर यो विषय किन लियो त भन्दा त्यो नियममा त्यस्तो छिराइदिएको छ, कानुनमा त्यो छिराइदिएको छ, त्यो कानुन खारेज गर्नु पर्यो, त्यसलाई हटाइदिनु पर्यो। र छात्रवृत्ति भन्ने कुरै जब शिक्षा नै निःशुल्क छ त छात्रवृत्ति किन दिनु पर्यो? त्यो त आवश्यक छैन।
हो हो।
छात्रवृत्ति कसलाई दिनु पर्यो त भन्दा युनिभर्सिटीका चाहिँ कक्षाहरूमा पढ्ने जेहेन्दार राम्रा विद्यार्थीलाई छात्रवृत्ति दिनु पर्यो र निजी विद्यालय राख्ने हो भने चाहिँ यसको फी अत्यधिक बढाइदिनु पर्यो, जबकि त्यसमा सामान्य मान्छेहरूले म निजी विद्यालयमा गएर पढाउँछु भन्ने सोच्न पनि परिकल्पना पनि गर्न नसकुन् र ती मान्छेहरू सामुदायिकमा आउँछन् र तिनले खबरदारी गर्छन्। तपाईँलाई मेयरका छोराछोरी सामुदायिक विद्यालयमा पढेपछि त मेयर साहबले खबरदारी गर्नुहुन्छ नि, पढाइ किन भने मेरो छोरो बिग्रियो। अहिले यहाँ त खबरदारी गर्ने कोही पनि छैन।
हो।
जब खबरदारी गर्ने कोही हुँदैन भने त म पनि बिग्रिन्छु। कति दिन मैले आत्मअनुशासन कायम गर्ने हो र? त्यो त सक्दिनँ। त्यस कारणले हामीले के गर्नु पर्यो त भन्दा निजी विद्यालयको शुल्कलाई अत्यधिक बढाइदिने र त्यहाँ चाहिँ को जाउन् त भन्दा हाई ट्याक्स पेयरहरू जाउन्, होइन। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, विनोद चौधरी हुनुहुन्छ उद्योगपति, उहाँले खाजा खाने ठाउँमा मैले खान पाइनँ भनेर मैले झगडा गरेर हिँडेर त भएन नि।
हो।
उहाँ हाई ट्याक्स पेयर हो, इन्कम छ, खानुहुन्छ, मैले खाने छुट्टै ठाउँ छ। हामीले के बनाइदिउँ त भन्दा जनतामा यस्तो खालको चाहिँ आकाङ्क्षा बढाइदिउँ कि त्यो विनोद चौधरीले खाएको ठाउँ मैले खानु पाउनु पर्यो भन्ने खालको मानसिकता पो विकास भइरहेछ। त्यस कारणले रोल मोडलका बच्चाहरूलाई सामुदायिकमा ल्याउन पर्छ। रोल मोडलका बच्चाहरूलाई सामुदायिकमा ल्याउनको लागि निजीको शुल्क अत्यधिक बढाइदिनुपर्छ। निजीमा छात्रवृत्तिको परिकल्पना नै गर्न हुँदैन। छात्रवृत्ति भन्ने माध्यमिक तहसम्म दिने नै होइन, किनभने निःशुल्क छ, छात्रवृत्ति दिनु पर्ने।
हो।
त्यस कारणले छात्रवृत्ति कहाँ दिने हो त भन्दा युनिभर्सिटीका कक्षाहरू, एमबिबिएस पढ्न दिने, इन्जिनियरिङ पढ्न दिने, तपाईँलाई ल पढ्न दिने, त्यहाँनिर छात्रवृत्तिको व्यवस्था गरौँ। निःशुल्क भएको ठाउँमा चाहिँ छात्रवृत्ति पनि नदिउँ र छात्रवृत्ति दिँदाखेरि त्यसको दुरुपयोग विभिन्न तहबाट हुन्छ। मेरो छोराछोरी त छात्रवृत्तिमा पढेका छन् हजुर भनेर एउटा कर्मचारीले भन्न सक्छ नि त।
भीम सर, अब दुईटा विषयलाई मैले मर्ज गरेर यहाँ समक्ष सोधेँ। एउटा कुरा, निवर्तमान शिक्षा मन्त्रीले शिक्षक कुनै पनि राजनीतिक दलको नेता अथवा कार्यकर्ता हुन पाइँदैन, राजीनामा दिनु पर्यो, कि शिक्षक मात्रै हुनु पर्यो कि राजनीतिक दलको नेता वा कार्यकर्ता हुनु पर्यो भन्ने एउटा त्यो भर्खरै एउटा लागू नै भएको छ। कति शिक्षकहरूले म राजनीति नै गर्छु भनेर जागिरै छोडिदिनु भएको छ, कतिले होइन म राजनीतितिर लाग्दिनँ, म यही पेसा सम्हाल्छु भनेर अगाडि बढिराख्नु भएको छ। तपाईँ पनि त्यस्तै एउटा व्यक्ति हो जसले चाहिँ शिक्षकहरूको एउटा सङ्गठनको नेतृत्व गरिराख्नु भएको छ। यो विषयलाई तपाईँको दृष्टिकोणलाई जोड दिनु होला। अर्को चाहिँ अहिले महानगरपालिका जसले माध्यमिक तहसम्मको शिक्षाको ह्यान्डलिङ गरिराखेको छ, हेरिराखेको छ, महानगरले सार्वजनिक विद्यालय र निजी विद्यालय वा समग्रमा माध्यमिक तहसम्मको शिक्षालाई कसरी अगाडि बढाइरहेको छ, त्यसमा सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूको तर्फबाट तपाईँलाई लागेको आफ्नो धारणा?
धन्यवाद। शिक्षकले राजनीति गर्नु हुँदैन भन्नु नै एउटा राजनीति हो, होइन? शिक्षकले राजनीति गर्नु हुँदैन भनेर उहाँहरूले राजनीति गरिराख्नु भएको छ। तर यो कुरोलाई पनि राम्रै मानौँ एकछिन, उहाँहरूले भनेको विषय राम्रै होला। डाक्टरले राजनीति गर्नुहुन्छ त, कर्मचारीले राजनीति गर्नुहुन्छ त, होइन? उहाँका मन्त्रालयभित्र चाहिँ शाखा अधिकारीसम्म त सङ्गठनका नेतै छन्, त्यो चाहिँ हेर्नु पर्दैन, त्यो किन नहेरेको? एउटा विषय मेरो उहाँलाई प्रश्न छ, गइसक्नुभयो फेरि आउनुभयो भने राम्रै हुन्छ, होइन? मैले भन्न खोजेको चाहिँ के हो त भन्दा शिक्षक राजनीतिक दलको सदस्य हुन किन बाध्य भयो होला भनेर म भन्छु।
हो हो
तपाईँलाई हेर्नुभयो भने शिक्षकका पनि मनोकाङ्क्षा हुन सक्छन्, अस्थायी शिक्षक छन्, होइन, राहत शिक्षक छन्। अब नेपालमा लबिङ नगर्ने भने त प्रधानमन्त्री पनि भइँदैन, प्रधानमन्त्री हुन लबिङ गरेर हिँड्नुपर्ने स्थिति छ, होइन त?
हो,
प्रधानमन्त्री हुनलाई पनि सङ्ख्या जुटाएर, होइन, लबिङ गरेर एउटा दलसँग मिल्ने हो कि अर्कोसँग मिल्ने हो कि के गर्नु, प्रधानमन्त्री हुनलाई राजनीति गर्नुपर्ने स्थिति छ।
सङ्ख्या जुटाएर
मैले बुझाउनु
त्यति मात्र होइन, देशबाट बाहिर पनि हेर्नुपर्ने अवस्था छ।
अवस्था छ।
हो,
म अब त्यसलाई शिक्षकसँग किन जोड्छु भने शिक्षक थाहै हुनुपर्ने छ, होइन?
एकदम छोटोमा है।
म थाहै हुनुपर्ने छ शिक्षकलाई, त्यसलाई आन्दोलन गर्नु पर्यो, सङ्गठन त खोल्नै पर्यो, आन्दोलन त त्यत्तिकै हुँदैन, थाहै हुनुपर्ने छ। शिक्षा मन्त्रालयले के गरिदिनु पर्यो त भन्दा शिक्षकले सङ्घ सङ्गठनको सदस्यता लिन नपर्ने वातावरण बनाइदिनु पर्यो। यसको मतलब के हुन्छ त भन्दाखेरि शिक्षकलाई थाहै गर्ने हो भने सबैलाई थाहै गरिदिनु पर्यो, अस्थायी गर्ने भने सबैलाई अस्थायी गरिदिनु पर्यो र शिक्षकलाई एउटा खालको वर्गमा राखिदिनु पर्यो।
हो,
शिक्षकलाई विभक्त गरिदिइसके पछाडि यो त हुन्छ नै। नेपालमा के छ त भन्दा पोलिटिकल पार्टीको छेउछाउ नजाने भने त बाँच्नै सकिँदैन अहिले।
के थाहै के अस्थायी?
कि थाहै कि अस्थायी, थाहै गर्दै पनि हुन्छ सबैलाई, हैन? नसक्ने हो भने सबैलाई अस्थायी गर्दै पनि हुन्छ। जे गरे पनि एउटा क्याटेगोरीको शिक्षक बनाउनु पर्यो। र समग्र हाम्रो ट्रेन्ड के छ त भन्दा सबलाई थाहै गर्ने भन्ने छ।
हो
एउटा निश्चित प्रक्रिया पुर्याएर अस्ति शिक्षकहरूले त्यत्रो आन्दोलन गर्नुभयो, सडकमा निस्कनुभयो, त्यत्रा चाहिँ जुलुस निस्क्यो, त्यो शिक्षकहरूको मागको सम्बोधन भएन। शिक्षा ऐन त थन्केर अहिले बनाउने भन्नुहुन्छ उहाँले, थन्काएर राख्नुभयो। त्यहाँ पनि निजी विद्यालयका सञ्चालकहरूको चाहिँ तपाईँलाई दबदबा छ, त्यहाँभित्र चाहिँ ऐन आउन नदिनलाई त्यहाँभित्र चाहिँ दबदबा छ।
हो, उनीहरूको स्वार्थ चल्छ अहिले पनि। हो,
त्यस कारणले मैले धेरै कुरा शिक्षकले राजनीति गर्नु हुँदैन भन्नु नै एउटा राजनीति हो, मैले यति नै भनेर टुङ्ग्याउँछु विषयमा, यो गलत हो।
यो गलत हो।
शिक्षकले राजनीति गरे, कुन चाहिँ शिक्षकले पढाउन जाँदाखेरि चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ ब्यानर लगाएर पढाएको छ र? त्यो त पढाएको छैन नि त। कुन चाहिँ शिक्षकले त्यहाँभित्र जाँदा चाहिँ सूर्य चिन्ह लगाएर निधारमा पढाएको छ र? त्यो पढाएको छैन। तर शिक्षकले आफ्नो हकहितको लागि बाहिर लड्नुपर्ने भयो, लड्नको लागि राजनीतिको आवरण लिनुपर्ने भयो, यो बाध्यता हो। यो बाध्यताबाट मुक्त गरिदिनुहोस्, कोही शिक्षक लाग्नेवाला छैन, कोही नै लाग्दैन।
महानगरपालिकाले मातहतका शिक्षा क्षेत्रलाई अलि व्यवस्थित गरेर लग्या हो पछिल्लो समय, त्यस्तो लाग्छ?
अहिले पछिल्लोचोटि आउनुभएको मेयर साहबको चाहिँ एउटा भिजन चाहिँ हामीले अलिकति फिल गरेका छौँ, भन्नाले अनुभूति गर्ने तहमा उहाँले काम गर्नुभएको छ, जहाँ चाहिँ शिक्षकहरूको बारेमा र विद्यालयको बारेमा होइन उहाँले गर्नुभएको बजेट विनियोजन, उहाँले दिनुभएको प्रोग्राम, योबाट चाहिँ के देखिन्छ भने उहाँ शिक्षाप्रति अलि संवेदनशील, अरूभन्दा त्यत्रो माथिल्लो लेभलमा त उहाँलाई जान सक्ने हैसियत पनि छैन, किनभने नियम कानुनहरू यही मैले अघि भने छात्रवृत्तिको जाँच लिन उहाँलाई नि मन छैन, तर कानुनमा के छ 10% छात्रवृत्ति भनिदिएको छ, लिनु पर्यो त्यसलाई।
हो हो, भनिदिएको छ। हो,
उहाँले विगतमा त्यस्तो हुन्थेन, अहिले व्यवस्थित गरिदिनु भएको छ। मेरो
त्यतिसम्म गरेन भने पनि फेरि भद्रगोल अवस्था छ, पहुँचवालाका मात्रै पाउने स्थिति छ वा कतिपय निजी विद्यालयहरूले दिँदै नदिने अवस्था छ, त्यो 10% पनि होइन।
भद्रगोल हुन्छ, मेरो त आग्रह एकदमै, मेरो त आग्रह उहाँलाई दिँदै दिँदैन, दिँदै दिँदैनन्, त्यो पनि दिँदैनन्।
हो
मेरो उहाँहरूलाई आग्रह के छ भने यो खालको व्यवस्थालाई परिणत चाहिँ बन्द गरेर निजी विद्यालयका फी अत्यधिक बढाइदिनुहोस्। सामान्य वर्गका मान्छेहरू अथवा एउटा लेभलका मान्छेहरू निजी विद्यालयमा जानै नसक्ने स्थिति बनाइदिनुहोस्। त्यसो गरिसके पछाडि सामुदायिक विद्यालय स्वतः राम्रो हुन्छ।
हो,
सबै चाहिँ निजीमा गएर बस्ने रोल मोडलहरू, अनि सामुदायिक विद्यालय राम्रो भएन भनेर शिक्षकलाई गाली गरेर शिक्षा सुध्रिनेवाला छैन।
अन्तिममा हाम्रो दर्शकलाई के भन्नुहुन्छ?
यहाँहरू सबैलाई अब शिक्षामा परिवर्तन गर्न सकिएन, शिक्षालाई राम्रो गर्न सकिएन भने भविष्य बिग्रिन्छ। हामीले शिक्षामा लगानी गर्नुपर्छ। शिक्षा भनेको हाम्रो भविष्य हो।
हामीले हाम्रा बालबच्चालाई हाम्रो खालको शिक्षा दिएर हाम्रै देशमा बस्न सक्ने वातावरण बनाउनु पर्छ। त्यसको लागि रोल मोडलहरू, सामाजिक रोल मोडलहरू अभियन्ताहरूले विशेष गरी ध्यान दिनुपर्छ।
उच्च शिक्षाका लागि विद्यार्थीहरू आज दिनौँ 1500 2000 को सङ्ख्यामा गइराख्दाखेरि हाम्रो देशको उच्च शिक्षाको अवस्था खासै सन्तोषजनक छ भन्न सकिन्छ वा सकिन्न?
हामी शिक्षकहरू लाग्छौँ, हामीले अङ्ग्रेजी अक्षर पढायौँ, अङ्ग्रेजी पढायौँ, अङ्ग्रेजी नै सिकायौँ, अङ्ग्रेजीमै सबै थोक सिकाइसके पछाडि त्यो बच्चा जाने भनेको अङ्ग्रेजहरू जहाँ छन् त्यहीँ हो, होइन?
हो हो।
ती बच्चाहरू त्यसरी गएका हुन्। हामीले हाम्रो माटो सिकाउन सकेनौँ, हामीले हाम्रो भूगोल पढाउन सकेका छैनौँ, हामीले हाम्रो ट्रेडिसन पढाउन सकेका छैनौँ। त्यस कारणले म शिक्षाविदहरू मार्फत के आग्रह गर्न चाहन्छु भने राष्ट्रले एउटा यस्तो खालको शिक्षा नीति लिएर आओस् जसले हाम्रा विद्यार्थी कलिला बालबालिकाहरू विदेशमा साह्रो दुःख पाएर तिनीहरू बसेका छन्, फर्किन नसक्ने स्थितिमा बसेका छन्। म तिनीहरूलाई यहीँ पढाउने वातावरण बनाउनको लागि म समग्र शिक्षाविदहरूलाई त्यो खालको खाका कोर्नको लागि पनि आग्रह गर्न चाहन्छु। र रोल मोडलहरू, मुख्य गरी सामाजिक रोल मोडलहरूले हिजो पञ्चायतकालमा पञ्चका छोराछोरीसँगै हामी पढेका हौँ, त्यस कारणले ती पञ्चका छोराछोरी पनि हिजो विदेश गएनन्, हामी पनि गएनौँ। तर आज वडा अध्यक्षको छोराछोरी तुरुन्तै विदेश जानुपर्ने त्यो स्थिति बन्नु भएन। रोल मोडल भनेका वडाका अध्यक्ष हुन्, मेयर हुन्, गाउँपालिका अध्यक्ष हुन्, सांसद हुन्, मन्त्री हुन्। यिनीहरूले विचार गर्नु पर्यो कि एउटा आफ्नो बच्चालाई यहीँ गाउँमा राख्ने अथवा सहरमा राखेर पढाएर म विदेश जान दिन्न भन्ने वातावरण बनाउन सक्ने स्थिति बन्यो भने देश अगाडि बढ्छ। देश बिगार्ने भने शिक्षा बिगार्दै हुन्छ। मेरो भनाइ छ, यसलाई सच्याएर लिएर जानुपर्छ।
यसलाई सच्याएर लिएर जानुपर्छ।
र म देश बनाउँछु भन्नेले शिक्षा बनाउनु भयो भने उहाँले देश बनाउनु पर्दैन, देश आफै बन्छ।
हस्, महत्त्वपूर्ण समय र संवादका निम्ति धन्यवाद यहाँलाई।
धन्यवाद सुदीपजी, नमस्कार।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका 4 मा रहेको बालुवाटारमा रहेको महेन्द्र राष्ट्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक भीमप्रसाद पोखरेलसँग। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।